मलाई आज यो सम्झना आइरहेछ कि जब म आजभन्दा लगभग 25 वर्ष पहिले भनौँ, 75 भयो, 25, 26, 27 वर्ष पहिले स्कुलमा केटाकेटीलाई पढाउँदाखेरिको एउटा सम्झना आयो, जहाँ
यहाँबाट खिच्दा तल ठिक हुन्छ कि उता खिच्नुभन्दा यताबाट पुरा मान्छे आउँछ। लाइट भयो।
मैले बच्चा बच्चीहरूलाई हौसला दिनुको निम्ति एउटा भित्ते पत्रिका भन्ने स्कुलमा एउटा अभियान चलाएको थिएँ, जुन केटाकेटीहरूलाई आफ्नो लेखको रचनाहरू भित्तामा जुन पत्रिकामा राख्नाले उनीहरूलाई हौसला मिल्ला भन्ने हिसाबले मैले भित्ते पत्रिकाको अभियान चलाएको थिएँ स्कुलमा। त्यही बेलामा एउटा कोरेको एउटा कविता मैले यहाँ अहिले बाल साहित्य गोष्ठी भएको मलाई त्यो सुनाउन मन लाग्यो। मैले उनीहरूको निम्ति एउटा हौसला दिनुको निम्ति मैले यो कविता कोरेको थिएँ त्यो बेलामा 2047 सालमा। र ओल्ड is gold भन्छ, मैले त्यो बेलामा लेखेको कपी पनि फालेको छैन, अहिलेसम्म यही छ, त्यही नै निकालेर मैले पढ्दैछु। आऊ दाई आऊ भाइ आऊ दिदी बहिनी, आऊ दाई आऊ भाइ आऊ दिदी बहिनी, पढ्दै जाउँ बनौँ हामी ज्ञान गुणको खानी। किताब मात्र पढ्नु होइन, किताब मात्र पढ्नु होइन, अरू पनि जान्नु छ, कविता र निबन्ध अनि कथा भन्नु छ। बजाउन र नाच्न जानु अनि गीत गाउने हो, बजाउन र नाच्न जानु अनि गीत गाउने हो, नजानेको कुरा सिक्न स्कुलमा आउने हो। काम गर्दा अल्छी मान्ने बानीलाई छोडौँ है, काम गर्दा अल्छी मान्ने बानीलाई छोडौँ है, ज्ञान सिक्दा लाज मान्ने बानीलाई तोडौँ है। आऊ साथी अघि बढौँ हातमा हात मिलाई, सँगै बसौँ मिलिजुली हाँसी खेली रमाई, सँगै बसौँ मिलिजुली हाँसी खेली रमाई। मैले त्यो 47 सालको एउटा सानो यो पनि बाल साहित्य भएको हुनाले त्यो सम्झना आयो र त्यो बेलाको मैले जुन स्कुलमा केटाकेटीहरूलाई गरेको यो लेखेको थिएँ। र मैले एउटा सानो हिजो यो बाल साहित्य भएको हुनाले हाम्रो बच्चा बच्चीहरूलाई हामीले कसरी मातृभाषा कति महत्त्व हुन्छ र बच्चा बच्ची भनेको हाम्रा के हुन् भन्ने बारेमा एउटा सानो दुईटा मुक्तक लेखेको थिएँ।